हड्डी र यो हड्डीको ठाउँ सरेको छ, जुन हड्डी सरेको छ यहाँको लिगामेन्ट च्यातेर हेर्न सकिन्छ। यो ठ्याक्क ठाउँमा छ, यो हड्डी सरेको छ। सो आजको हाम्रो प्लान के छ भन्दाखेरि हामी यसलाई नचिरिकन सानो दुलो बनाएर यहाँबाट चाहिँ यसलाई फिक्स गर्न गइरहेको हुन्छौँ। यो केस धेरैचोटि भइसकेको छ, तर आज चाहिँ भिडियो बनाएर चाहिँ हजुरहरूलाई देखाउँछु कि यो कसरी गर्न सकिन्छ। एकदमै सानो सानो दुलोमै यो गर्न सकिन्छ। Let's see how it goes. This machine is known as C-arm. यसलाई चाहिँ हामी सियाम भन्छौँ। हो, यो मेसिनबाट चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि इन्जेक्सन लगाउनु छ या के गर्नु छ भने यो चाहिँ फोटोको काम गर्छ। So this is known as C-arm. यसलाई चाहिँ सियाम भनिन्छ। हेर्नु त मेसिन कत्रो ठुलो हुन्छ। सो यो हो, अनि यसले इमेज देखाउँछ। अब यो हामी केस गर्न लागेको छौँ, यो डल्लो देखेको छ। अब यहाँबाट हामी नचिरिकन यहाँ एउटा सानो दुलो बनाएर यहाँ हाल्छौँ। म हजुरलाई अपडेट गर्दै गर्छु कसरी गर्ने भनेर। हेर्न सक्छौँ यो माथि उठेको छ, यो भाग माथि उठेको छ।
कहाँ देखाएको
यसले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ यही माथिबाट दुलो बनाएर चाहिँ वायर हालेको छौँ। हेर्न सक्छौँ हामी, त्यो वायर हो, त्यो चाहिँ ठ्याक्क गाँठोमा हुनुपर्ने हो। सो त्यसपछि म हजुरलाई अपडेट गर्दै गर्छु के गरिरहेको छु भनेर। ल
भाइ त्यो हातमा ल्याऊ।
देखाऊ, देखाऊ,
एकचोटि थोरै त्यहाँ भिडियो अलि उता लगिदिनु। सुट अगेन। अच्छा, क्लिप भइसक्यो।
क्लिप भइसक्यो। ओके, देखाऊ देखाऊ देखाऊ।
सुट।
ओके ठिक। ओके, सो हामीले त्यहाँ एन्ड बटन हाल्यौँ। अब त्यसलाई हामीले फ्लिप गर्छौँ। यो कुराहरू भिडियो अब यहाँ देखाउन मिलेन।
अब तपाईँले just.
The end of surgery. Surgery 15 minute मात्रै लाग्छ, 10 देखि 15 मिनट। अनि हामी हेर्न सक्छौँ अब यो ठ्याक्क ठाउँमा आइसकेको छ। यो हड्डी पहिला हड्डी सरेर माथि पुगेको थियो, अहिले ठाउँमा आएको छ। यो सानो दुलो बनाएर यसलाई र यसलाई यो लुप भन्छ, यसलाई एडजस्टेबल लुप हो यो चाहिँ। यहाँ गरेर यत्रो सानो यति मात्रै चिरेर हामी यहाँ थोरै चिरेर चाहिँ यहाँबाट गरेर यो दुइटालाई लक गरिदिन्छौँ अनि यो ठ्याक्क ठाउँमा आउँछ। कति इनोभेटिभ भएको छ आजकल होइन, कति सजिलो बनाइदिएको छ आजकल सर्जरीहरू है। सो अब बिरामी घर जान पायो होइन, बिरामीलाई गाह्रो भएन। अनि यसमा चाहिँ हाम्रो मेन्स राम्रोसँग कुरा के छ भन्दाखेरि यसमा एमआरआई सेमआरआई सबै गर्न मिल्छ र यो हामीले निकालिराख्नु पर्दैन। Thank you for watching. Thank you everyone.